नेपालको पहिलो पूर्ण कृषि मार्ट एसबी कृषि मार्ट प्राली एनडी मार्ग धनगढी 4 कैलाली। सुदूरपश्चिम प्रदेशमा कृषि उत्पादित वस्तुहरूको बजार सुनिश्चितता नपाउँदा र कृषि उत्पादित वस्तुको उचित मूल्य नपाउँदा कृषकहरूको उत्पादन क्षमतामा वृद्धि भएको पाइँदैन। कृषि उत्पादन वस्तुमा साहुलियत खोज्नु, बजारीकरणको सही व्यवस्थापन नहुनु, भारतीय कृषि उपज वस्तुहरूको बजारसँग प्रतिस्पर्धा गर्न नसक्नुको साथै उपभोक्तालाई आवश्यकता परेको बेला चाहेको र रोजेको गुणस्तरीय कृषिजन्य सामग्रीहरू एकै स्थानमा नपाई ठाउँ ठाउँमा भौतारिनु परेको हुँदा ती विभिन्न समस्याहरूलाई मध्यनजर राखी कृषि उत्पादक तथा सरोकारवालाहरूको आर्थिक अवस्था चलायमान राख्दै वर्तमान स्थितिमा उत्पादनकर्ता र उपभोक्ताहरूको मनोभावना, आवश्यकता र चाहनालाई गहिरो विश्लेषण गरी यस मार्टको स्थापना भएको हो।
मेरो नाम उज्जवल बुर्लाकोटी अनि म चाहिँ एसबी कृषि मार्टको प्रोप्राइटर। हामी चाहिँ अहिले काउन्टरमा छौँ। यहाँ चाहिँ हाम्रो क्यासियरहरू बस्नुहुन्छ। यो तल मार्टको पार्ट हो। हामी यताबाट तपाईँले यो लेफ्ट साइडतिर या मेरो लेफ्ट हजुरको राइटतिर हेर्नुभयो भनेपछि चाहिँ यहाँ हजुरको खाद्यजनहरू छन्। हाम्रो खाद्यमा चाहिँ अर्ग्यानिकदेखि लिएर इनअर्ग्यानिक या हजुरले चाहिँ जुन फास्टफुड हुन्छ त्यो हेर्न सक्नुहुनेछ। फास्टफुडको बारेमा हामी सबैलाई थाहै छ, तर म चाहिँ अहिले हाम्रो नेपालमा या विश्वभरिमा चाहिँ चलिरहेको रैथाने अर्ग्यानिक फुडको बारेमा थोरै कुरा हजुरलाई भन्न चाहन्छु। हामीसँग आउनुहोला। हामी चाहिँ अहिले हाम्रो मार्टको अर्ग्यानिक जहाँनिर चाहिँ रैथाने बालीबाट बनेको सामानहरूको ऱ्याकमा छौँ। अब यो तलपट्टि हेर्नुहुन्छ भने यो ढिक्को जस्तो भनेको यो गुड हो। हेर्दाखेरि चाहिँ ढुङ्गा जस्तो देखिन्छ हजुरको, तर यो चाहिँ हजुरको प्योर गुड हो। हजुरको यसमा न केमिकल मिसाएको हुन्छ न कुनै अरू खालको सिन्थेसाइजर मिसाएको हुन्छ। यो भनेको चाहिँ तपाईँको गुणलाई भनेपछि उखुको जुसलाई पेलेर निकालेर त्यसपछि त्यसलाई ठुलो भट्टीमा पोलेर उमालेर अनि यो सेपको चाहिँ हजुरको गुड बन्छ। यो चाहिँ हजुरहरूको हेर्दाखेरि चाहिँ धेरै जस्तो डायबिटिज पेसेन्टहरूले खानुहुन्छ, किनकि यसमा सुगरको मात्रा एकदमै कम हुन्छ। त्यही हिसाबमा हामीले यहाँ राखेको छौँ चामलको पिठोहरू, जसबाट हामीले माडाहरू बनाउँछौँ। यहाँ आउँ, हामीले यहाँ कुरिलोदेखि लिएर हजुरको, यहाँ हजुर, कुरिलो अनि त्यसपछि भाँगो, त्यसपछि आलस सबै राखेको छौँ। यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ पहिला पहिला हाम्रो बाजेहरूले यही कुराहरू खाएर तन्दुरुस्त भएर हजुरको 90 वर्ष 104 वर्षसम्म पनि बाँच्नुभएको छ भन्दाखेरि हामीले चाहिँ जङ्क फुडहरू खाएर चाहिँ अहिले कति छौँ भन्दाखेरि 60 50। अब मलाई नै हेर्नुहोस्, मेरो जिउको बनावट हेर्नुहोस्, त्यो हेरेर नै हजुरले थाहा पाइहाल्नुहुन्छ कि हामीले जङ्क फुड खाएर आफ्नो बडीलाई चाहिँ कति अनहेल्दी गरिरहेको छौँ त। त्यसैले गर्दाखेरि चाहिँ save the change, be the change and be others change भने जसरी नै चाहिँ हामीले चाहिँ यो के गरेको छौँ भन्दाखेरि चाहिँ आफू पनि चेन्ज गरौँ, आफूलाई पनि राम्रो बनाऊँ, हेल्दी बनाऊँ, अरूलाई पनि हेल्दी बनाउँ भनेर हामीले यो अर्ग्यानिक फुड्सहरू अनि त्यसपछि रैथाने बालीहरूको एउटा स्टल राखेको छौँ। योभन्दा माथिको फ्लोरमा चाहिँ हाम्रो मसिनरी आइटम्सहरूदेखि लिएर रेस्टुरेन्ट छ। रेस्टुरेन्टमा चाहिँ हजुरको रैथाने बाली सम्बन्धित जति पनि खानेकुराहरू बन्छ त्यो सबै तपाईँले त्यहाँ पाउनुहुनेछ। त्योभन्दा माथि हाम्रो एउटा हल छ, सानो मिटिङ हल। त्यहाँ चाहिँ हाम्रो सरकारी कार्यालयदेखि लिएर प्राइभेट फङ्सनहरू हुने गर्दछ। हस् त म यहीँ समाप्त गर्छु। नमस्ते।
यसका विशेषताहरू: बिउ बिजन खरिद र बिक्री र वितरण, विज्ञ सेवा, कृषि तथा भेटनरी औजार उपकरण तथा मेसिनहरूको वितरण, ताजा तरकारी तथा फलफुल बिक्री वितरण, कृषि उत्पादनहरूको बिक्री वितरण, फ्रोजन मिट तथा माछा बिक्री वितरण, कृषि तथा वन लघु उद्यम, घरेलु उद्योगबाट उत्पादित हस्तकलाका सामग्री बिक्री वितरण, अर्ग्यानिक ताजा तरकारी तथा खाद्य सामग्रीहरूको आइपिएम प्रविधिद्वारा बिक्री वितरण, डेरी परम्परागत तथा स्थानीय खाजा र खानाको प्रबन्धको लागि क्याफेटेरिया सञ्चालन, तालिम तथा सेमिनार हल, परम्परागत ज्ञान र प्रविधि सहितको कृषि सङ्ग्रहालय।
चामलहरू पाउँछ, यो जोराइल बासमती पनि पाउँछ, सम्पूर्ण पहाडमा फल्नेहरू जुनमै पाउँछ, कोदोको पिठो पाउँछ, फापरहरू, फापरको पिठो, अन्य अन्य चिजहरू यहाँ उपलब्ध छ। सबै सम्पूर्ण चिज अन्त नपाउने, अरू ठाउँमा नपाइने चिज हाम्रो यहाँ पाउँछ।
यो चाहिँ फल टिप्नलाई हो, यो चाहिँ आरी ट्याग मेसिन हो, यो चाहिँ रुख काट्ने मेसिन हो, यो चाहिँ महडानी, यो चाहिँ कम्बाइन धुलो पिस्ने।
नमस्कार, म विष्णु बुर्लाकोटी।
यस कृषि व्यवसाय गर्दै मैले करिब 35 वर्ष पहिलेबाट यस पेसालाई अँगालेको हो र हामी कृषिको एउटा एग्रोभेट व्यवसायबाट अगाडि बढेको अवस्था हो र त्यो क्रममा कृषिमा पहिलेको अवस्थाभन्दा धेरै परिवर्तन भएको हामीले पाएका छौँ। पहिलेको अवस्थाभन्दा किसानको पनि आय स्तरहरू बढेको देखिन्छ र अहिले बजारमा विभिन्न प्रकारका एग्रोभेटहरू विभिन्न स्थानहरूमा सुरुवात भएर ती चलिरहेका छन्। यसका मतलब किसानहरूले एग्रोभेट व्यवसायहरूबाट केही सेवाहरू पाइराखेको देखिन्छ। तर यसो गर्दै जाँदा एउटै पसलबाट किसानहरूले सबै चिजको व्यवस्था गर्न नसकेर, गर्ने अवस्था नरहेर ठाउँ ठाउँमा विभिन्न चिजहरूको लागि जानुपर्ने अवस्था हामीले महसुस गऱ्यौँ। त्यो भएको कारणले हामीले अहिले आएर एउटा एकीकृत पसलको रूपमा यसलाई चाहिँ डेभलप गर्न खोजेको हो र यसरी यस कन्सेप्टमा हामी अगाडि बढ्यौँ र हामीले एउटा कृषिको अवस्थालाई विभिन्न विभिन्न चिजहरूको उपलब्धता देखाउने गरी एसबी कृषि मार्ट प्राली भनेर हामीले सुरुवात गऱ्यौँ, जसमा हामी 11वटा स्टलहरू देख्न पाउँछौँ। पहिलो त बिउ बिजन भयो, त्यसपछि हामी विज्ञ सेवाको रूपमा एउटा काउन्टर हामीसँग छ, जहाँ चाहिँ किसानहरूले आएर कृषि र भेटनरीको विभिन्न सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। त्यस्तै गरेर हामीले ताजा तरकारी, त्यसपछि ग्रोसरी, जसमा दुई खालका उत्पादनहरू पाउन सकिन्छ। पहिलो चाहिँ किसानहरूले उत्पादन गरेको स्थानीय रैथाने बाली र अर्गानिक चाहिँ बालीहरू, त्यस्तोको पनि हामीले यो ग्रोसरीमा उपलब्धता गराउँछौँ भने अर्को ठुल्ठुला कम्पनीबाट त्यसलाई प्रशोधन गरेर प्याकेजिङहरू गरेर आएका वस्तुहरू, खाद्य वस्तुहरू पनि हामीले राख्ने गरेका छौँ। त्यस्तै गरी हामीसँग फ्रोजन आइटमहरू, माछा मासु त्यो हामी उपलब्धता गराउँछौँ। त्यसपछि गएर हामीसँग कृषि मेसिनरीहरू, भेटनरीका विभिन्न चाहिँ मेसिनहरू भेटनरीमा आवश्यकता पर्ने ती चिजहरूको पनि हामीले व्यवस्था गरेका छौँ र कृषि तथा वनबाट उत्पादन हुने विभिन्न वस्तुहरू, बाई प्रडक्टको रूपमा उत्पादन हुने वस्तुहरू पनि हामी यस मार्टभित्र एउटा स्टलको रूपमा राखेका छौँ। जस्तो तपाईँको दुना टपरीहरू भयो, यहाँको स्थानीय उद्योगलाई जगेर्ना गर्नको लागि त्यसको पनि हामीले व्यवसायीकरण गर्नलाई हामीले यहाँ व्यवस्थित गरेका छौँ। जस्तो अब विजय सालको भाँडाहरू हामी कहाँ उपलब्धता हुन्छ। त्यस्तै गरी बेत बाँसका विभिन्न सामग्रीहरू हामी कहाँ उपलब्ध हुन सक्छ र अन्य हामीसँग एउटा ट्रेडिसनल खानाको लागि एउटा स्टल, एउटा चाहिँ एउटा ट्रेडिसनल फुड भनेर हामीले एउटा रेस्टुरेन्ट टाइपको एउटा चाहिँ व्यवस्था गरेका छौँ, जसमा यहाँहरूले विभिन्न खालका रैथाने बालीबाट बन्ने चाहिँ विभिन्न खालको चाहिँ खानेकुराहरू, त्यस्तै गरी अर्ग्यानिक टाइपको, यहाँ कुनै पनि मिसावट केमिकलहरू नराखिकन हामीले गाउँ घरकै स्वादमा हुने गरी हामीले यहाँ चाहिँ परिकारहरू दिने जमर्को गरेका छौँ। र यहाँ डेरी उत्पादनहरूको पनि व्यवस्थाहरू हामीले गरेका छौँ। र त्यस्तै गरी हामीसँग विभिन्न चाहिँ मिटिङ बैठकहरू यस्तो गर्नको लागि हामीसँग हल छ, करिब 100 जना अटाउने हलको व्यवस्था गरेका छौँ। र अब हामी दुईवटा स्टलहरूलाई अहिले हामीले अपरेसनमा ल्याउन सकेका छैनौँ। एउटा चाहिँ हाम्रो यो आइपिएम प्रविधिद्वारा चाहिँ उत्पादित ताजा तरकारीहरूको, त्यो चाहिँ हामीले किनभने हामीसँग अर्को ताजा तरकारी जुन जनरल ताजा तरकारीहरू छ त्यो पनि हामी कहाँ चाहिँ त्यसको बिक्री वितरण कम भएको देखिन्छ। किनभनेदेखि त्यसको विभिन्न किसानहरू अथवा विभिन्न व्यवसायीहरूले घर घरमा ताजा तरकारी पुर्याउने गरेको हुँदा त्यो चिज चाहिँ हाम्रो मार्टमा त्यति धेरै उपयुक्त किसिमले चलेको देखिँदैन। र हाम्रा चाहिँ उपभोक्ताहरू यहाँ लिन आउनुभएको हामीले पाएका छैनौँ। र एउटा चाहिँ हामीले कृषि म्युजियमको रूपमा एउटा स्टलको व्यवस्था गर्न खोजेका थियौँ, त्यो पनि अहिले चाहिँ हामीले गर्न सकेका छैनौँ। र हामीले खास गरी यस क्षेत्रभित्र किसानहरूले उत्पादन गर्नलाई चाहिने सामग्रीहरू पनि यो मार्टमा आएर लैजान सक्नुहुने, त्यहाँबाट उत्पादन गरेका चिजहरू पनि यहाँ ल्याएर बेच्न मिल्ने र अनि ती किसानहरूबाट उत्पादन भएका चिजहरू फेरि उपभोक्ताले यसै चाहिँ मार्टबाट किनेर आफूले उपभोग गर्न सक्ने एउटा कन्सेप्ट हो। त्यो कन्सेप्ट लिएर हामीले सुरु गरेका हौँ र यो चाहिँ नेपालको यो 11वटै स्टलहरू भएको मार्ट चाहिँ नेपालमा पहिलो नै हो। त्यो कारणले गर्दाखेरि पनि सुदूरपश्चिमको यो मार्ट भनेको एउटा गहनाको रूपमा हो। यसलाई सफल बनाउन हामी सबैले प्रयास गऱ्यौँ भनेदेखि यसले विभिन्न बजारहरूमा आफ्नो शाखाहरू विस्तार गरेर पछि एउटा ठुलो रूप लिन सक्ने चाहिँ देखिन्छ। यहाँहरू सबैको चाहिँ यसप्रति, यस मार्टप्रति सुझाव र सहयोग भएको खण्डमा हाम्रो यो कृषि व्यवसायीकरण हुन जाने देख्छु। धन्यवाद।